रवि लामिछाने स्वयं सञ्चार क्षेत्रमा काम गरेका मान्छे हुन्,
सञ्चार क्षेत्रबाटै उनको उदय भयो, राजनीतिक उदय सञ्चार क्षेत्रबाट छ।
सञ्चार क्षेत्रबाटै राजनीतिमा उदाएका व्यक्ति हुन्। यी व्यक्ति सञ्चार क्षेत्रमा रहँदासम्म कस्तो राम्रो लोकप्रिय थिए, तर राजनीतिमा आएपछि यिनी स्वयं सञ्चार क्षेत्रप्रति, सञ्चार माध्यमहरूप्रति यति नकारात्मक भए, यति आक्रामक भए, किन होला भन्ने लाग्छ मलाई पनि, अनौठो लाग्छ। सञ्चार माध्यमहरूलाई त नेताले समेटेर जानुपर्छ।
रवि लामिछानेले अहिले प्रश्न मान्छेले गरिरहेकै छन् सोसल साइटमा, तपाईँले ल्याएकै प्रसङ्गमा, पत्रकार छँदाखेरि यो देशमा राम्रो नेता भएन भनेर गाली गर्नुभयो रविजीले, जब नेता हुनुभयो यो देशमा राम्रो पत्रकार भएन, राम्रो मिडिया हाउस भएन भनेर प्रश्न गर्दै हुनुहुन्छ। यो कुन खालको चरित्र हो रवि लामिछानेको भनेर मान्छेले भन्छन्। मैले थपेँ तपाईँलाई।
मैले पनि हेर्छु सामाजिक सञ्जालहरूमा यो प्रश्न आइरहने गर्छन्। अब यस्ता प्रश्नहरू आइरहँदाखेरि सबभन्दा सचेत बन्नुपर्ने स्वयं रवि लामिछाने हो। रवि लामिछानेमा जुन एउटा कस्तो भनेपछि आतङ्कित भइराखे जस्तो देख्छु कि मैले,
सञ्चार माध्यमदेखि।
सञ्चार माध्यमहरूबाट आतङ्कित भइराखे जस्तो देख्छु मैले। के नौटङ्की गरेको थियो? 151 रुपियाँ जरिवानाको मागसहित अदालतमा जानु के जरुरी थियो? प्रक्रियामा जानु पर्यो नि। पत्रकार हो, यो देशको गृहमन्त्री भइसक्या हो, यो देशको उपप्रधानमन्त्री भइसक्या हो। नेपाली जनताले कत्रो आशा र विश्वासका साथ मत दिएका हुन् त्यो व्यक्तिलाई। त्यो व्यक्तिको लोकप्रियता कति छ, त्यो व्यक्तिको जुन सीमासम्म लोकप्रियता बढेको छ, त्यो लोकप्रियतालाई कायम राख्नको निम्ति पनि आफू निर्दोष छु, आफू निष्कलङ्कित छु भन्ने कुरा त व्यवहारले प्रमाणित गर्नु पर्यो। समाचार आयो, समाचारको खण्डन गरेर जानु पर्यो यदि गलत छ भने।
उनी प्रेस काउन्सिल हुँदै जानुपर्ने थियो होइन?
जहाँसम्म मैले म आउँदैछु, जहाँसम्म रवि लामिछानेजी अदालतमा पुगेको मुद्दाको प्रकरण छ, कान्तिपुरमा प्रकाशित समाचारको प्रकरण छ, सहकारीसँग सम्बन्धित रवि लामिछानेजीको क्रियाकलाप यही हो।
हो।
त्यो सहकारीसँग जोडिएको जो व्यक्ति हो जीबी राई, ग्यालेक्सी 4K टेलिभिजनको अध्यक्ष।
हो,
ग्यालेक्सी 4K टेलिभिजनसँग रवि लामिछानेजीको नाता के हो,
पार्टनर।
के नातो थियो, पहिले त्यो बुझ्नु पर्यो। उहाँले मम भनेर विश्लेषण गर्नु पर्यो, अरूलाई भन्ने मौका दिनु भएन रवि लामिछानेले।
आत्मसमीक्षा गर्नुपर्ने।
रवि लामिछानेप्रति म सकारात्मक छु, म नकारात्मक छैन। तर रवि लामिछानेका हरेक नकारात्मक क्रियाकलापहरूप्रति पनि म सकारात्मक हुनुपर्छ र? पर्दैन। रवि लामिछानेजीले एमसिसीको विरोध गर्नुहुन्थ्यो, म सकारात्मक थिएँ, ठिक गर्नुभयो रवि लामिछानेजीले। रवि लामिछानेजीले नागरिकता विधेयकको विरोध गर्नुहुन्थ्यो, म सकारात्मक थिएँ रवि लामिछानेप्रति, ठिक गर्नुभयो रवि लामिछानेले। रवि लामिछानेले भ्रष्टाचारको विरोध गर्नुहुन्थ्यो, ठिक गर्नुभयो रवि लामिछानेले। भ्रष्टाचार विरुद्ध छानबिन आयोग गठन गरौँ भन्नुभयो, ठिक गर्नुभयो रवि लामिछानेले, ठिक भन्नुभयो रवि लामिछानेले। मैले मात्रै होइन, सामाजिक सञ्जाल प्रयोगकर्ता लगभग लगभग 90% रवि लामिछानेको पक्षमा आएको हो कि होइन भन्नुहोस् त। कुरो बुझ्नु पर्यो नि त, के कारणले रवि लामिछानेको पक्षमा यत्रो जनलहर सिर्जना भइरहेछ। अनि एमसिसीका कट्टर प्रवक्ता स्वर्णिम वाग्लेलाई चटक्क काखा च्यापेर जब उहाँले प्रतिनिधि सभामा उम्मेदवार बनाइदिनु भयो, त्यसको पनि समर्थन गर्नु पर्यो नेपाली जनताले, ताली बजाउनै पर्यो।
त्यसो भए रवि लामिछानेले अहिले कान्तिपुर विरुद्ध मुद्दा जुन हालेका छन् यो सरासर गलत गरे थिए नि, प्रक्रियामा जानु पर्थ्यो।
मैले भनिहालेँ नि त, प्रक्रियागत रूपमा जानु पर्यो नि त, प्रक्रियाभन्दा बाहिर किन जाने, त्यो गलत हो नि त।
उनी प्रेस काउन्सिल हुँदै खण्डन समाचार
पहिले सम्बन्धित कान्तिपुरलाई नै खण्डन पठाउनु पर्यो, गर्दैन खण्डन प्रेस काउन्सिल मार्फत जानु पर्यो, गर्दैन त्यसपछि अन्तिममा अदालत हो। अदालतबाट त्योभन्दा पनि सबभन्दा मुख्य कुरा रवि लामिछाने जस्तो पत्रकारिताको मर्म बुझेको मान्छे भन्छु है म, किनभने पत्रकारितामा लामो समयसम्म काम गरे हुनाले पत्रकारिताको मर्म, पत्रकारिताको धर्म बुझेको हुनुपर्छ रवि लामिछानेले।
हो।
ग्यालेक्सी 4K टेलिभिजनमा रवि लामिछाने र जीबी राई एउटा शरीरका दुईटा टाउका जस्ता थिए कि थिएनन्?
हो।
यसको जवाब दिनुहोस् पहिले। थिए नि, गर्दन जोडिएका थिए यिनी दुईटा।
हो।
रवि लामिछाने जहाँ जान्छ जीबी राई त्यहीँ पुगेको हुन्थ्यो, जीबी राई जहाँ पुगेको हुन्थ्यो रवि लामिछाने त्यहीँ पुगेको हुन्थ्यो। कानुनी रूपमा हिस्सेदारी के छ त्यो अरूले हेर्ने कुरा भएन। रवि लामिछानेकै कारणले गर्दा जीबी राईप्रति पनि सम्मान थियो।
नैतिकताको कसीमा।
जसले रवि लामिछानेप्रति सम्मान व्यक्त गर्दथे ती सबैले जीबी राईप्रति पनि सम्मान व्यक्त गरे, सम्मान गरे। यो हामी सबैले देखेको कुरा हो।
हो।
त्यही सिलसिलामा तपाईँको जुन जुन सहकारीमा पुग्यो जीबी राई, त्यहाँ त रवि लामिछानेको अनुहार देखे नि त जनताले, निक्षेपकर्ताहरूले। रवि लामिछानेको सहकारी हो यो, किनभने जीबी राई रवि लामिछाने हो, जीबी राई भनेकै रवि लामिछाने हो। जीबी राई जहाँ आउँछ त्यहाँ रवि लामिछाने छ। जनताको बुझाइ त यो भयो। यो हुने परिस्थिति कसले सिर्जना गर्यो त? स्वयं रवि लामिछानेले गरे हो, हो कि होइन भन्नुहोस् त?
हो हो हो।
त्यसकारण जीबी राईको जहाँ जहाँ उपस्थिति भयो त्यहाँ त्यहाँ रवि लामिछानेको छाता छ, रवि लामिछानेको छाया छ, रवि लामिछानेको उपस्थिति छ भन्ने सन्देश त आम नेपाली जनमानसमा पुग्यो नि, पुग्यो कि पुगेन? जहाँ स्वर्णिम वाग्ले उभिएको छ त्यहाँ अहिले रवि लामिछाने छ। यो रवि लामिछानेले बुझ्नु पर्यो। भोलि स्वर्णिम वाग्लेले एमसिसी सम्झौतामा कुनै गद्दारी गरेको प्रमाण फेला पर्यो भने त्यसको नैतिक जिम्मेवारी रवि लामिछानेले लिने कि नलिने? नागरिकता विधेयककै प्रकरणमा जानुहोस् तपाईँ,
रवि लामिछानेले जीबी राईसँग जोडिने बेलामा नै उनी
नैतिक रूपमा बाँधिएका छन्।
आफूले के हो सच्चाइ, को उन जीबी राई भनेर हेर्नु पर्थ्यो।
जीबी राईले गरेका अपराधजन्य गतिविधिहरूमा कानुनी जिम्मेवारी नभए पनि नैतिक जिम्मेवारी रवि लामिछानेको छ। यो रवि लामिछानेले स्वीकार गर्नुपर्छ। यदि यो कुरो पनि स्वीकार गर्नुहुन्न भने उहाँ भाग्न खोज्नु भएको छ। सञ्चार क्षेत्रबाट उहाँ भाग्न खोज्नुभयो। सञ्चार क्षेत्रलाई औँला ठाडो गराएर कोही चोखो हुन सक्दैन, कोही पनि चोखो हुन सक्दैन।
लोकतन्त्रको लागि पनि त्यो राम्रो छैन।
लोकतन्त्रको लागि पनि होइन, हामी लोकतन्त्रको लागि जतिसुकै बाजा बजाउँ, के हो लोकतन्त्र भने? सञ्चार क्षेत्र पनि छाडा भयो भने छाडा कहाँनिर भयो? हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल रुँदै हुनुहुन्थ्यो, रुँदै भाषण गरेर सुनिरहेको थिएँ उहाँले। मेरो शेरबहादुर देउवाको केपी ओलीको गर्दनमा डोरी बाँधेर यिनी तिनजनालाई मारेर यिनीहरूको टाउको ल्याऊ, 20-20 लाख रुपियाँ दिन्छु भनेर प्रचार गरियो। कस्तो लोकतन्त्रको अभ्यास गरिरहेछौँ हामी भनेर प्रचण्डले भन्दै हुनुहुन्थ्यो।
कस्तो भाष्य बनाउँदैछौँ हामी।
कस्तो भाष्य सृजना गर्दैछौँ हामी भनेर प्रचण्डले भन्नुहुन्थ्यो। त्यो भन्ने नैतिक अधिकार प्रचण्डलाई छैन। कस्तो शासन शैली दिइराखेका रहेछौँ हामीले, त्यो सोच्नु पर्यो। किन यस्तो प्रतिक्रिया आयो त जनताको? जनताको तर्फबाट यस्तो प्रतिक्रिया आउने परिस्थितिको सृजना कसले गरिरहेछ? यी तिनजनाले गरेका छन् छैनन् भन्नुहोस् त पहिले। यी तिनजनाकै कारणले गर्दा यो संविधान निकम्मा भयो। 8 वर्षसम्म लामो समय लगाएर राज्यको ढुकुटी सिद्ध्याएर बनाएको संविधान सभाबाट निर्माण गरिएको संविधान हो।
अर्बौं खर्चेर।
यो संविधानमा यति राम्रो व्यवस्था गरिएको छ, यो व्यवस्थालाई सम्बोधन गर्नतर्फ किन नजाने? को गएन? किन संविधान कार्यान्वयन गर्न उदासीनता देखाइयो? कसले देखायो उदासीनता? प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा होइन? अनि तपाईँहरूको गर्दनको मूल्य नतोकेर कसको गर्दनको मूल्य तोक्ने?
यो
यो गणतन्त्रलाई, यो लोकतन्त्रलाई अलोकतन्त्र कसले बनायो? यो गणतन्त्रलाई सामन्ततन्त्रमा कसले रूपान्तरित गर्यो? यो गणतन्त्रलाई तीन नेताहरूको तन्त्रको रूपमा कसले रूपान्तरित गर्यो? यो गणतन्त्रलाई नेतातन्त्र परिवारतन्त्रमा कसले रूपान्तरित गर्यो? छर्लङ्ग छ नि त।
अघि तपाईँले रवि लामिछानेले जीबी राईसँगको सम्बन्धको बारेमा उनले जवाफ नदिइकन भाग्ने काम गरे, डराए, भाग्दैछन् भनेर जसरी भन्नुभयो नि, उनीहरूले मुद्दा हाल्न जानुको साटो त्यसको बारेमा जवाफ दिनु पर्थ्यो भन्ने हो।
सबभन्दा राम्रो त्यो हुन्थ्यो। हजारौँ जनता लुटिएका छन् सहकारीबाट।
हो,
जुन जुन सहकारीबाट धेरैजसो जनता लुटिएको देखियो, चाहे बुटोलमा होस्, चाहे वीरगन्जमा होस्, चाहे पोखरामा होस्, चाहे चितवनमा होस्, काठमाडौँमै पनि, यी सबै ठाउँका सहकारीहरूबाट लुटिएका जनता कोबाट लुटिए?
चाहे चितवन होस् चाहे पोखरा होस्, काठमाडौँमै पनि छोडेन जीबी राईले।
जीबी राईबाट लुटिए। जीबी राईलाई ती जनताले किन विश्वास गरे? रवि लामिछानेको कारणले गर्दा विश्वास गरे। रवि लामिछानेका अभिन्न मित्र, अझ भन्ने हो भने रवि लामिछाने पनि जीबी राईका जिम्मेवारपूर्ण पदमा बसेर काम गरेको छु त भनेर आफै पनि भनेको थिए नि त उनले। के भनेको थिए?
हो हो
म्यानेजिङ डाइरेक्टर भन्थे क्यारे।
हो हो हो।
म्यानेजिङ डाइरेक्टर भने जिम्मेवार हो कि होइन? सञ्चालक समितिको जिम्मेवार व्यक्ति हुन्छ कि हुन्न?
उहाँ त अहिले त्योबाट कसरी तर्किनु? म त मैले पैसा हालेको सेयर पनि होइन, त्यो 15% मेरो गुडविलको आधारमा पाएको 15% सेयर हो, मलाई केही थाहै हुँदैन कहाँबाट के पैसा आउँछ, कस्तो पैसा आउँछ भनेर गैर जिम्मेवारपूर्ण तर्क दिनुहुन्छ। एउटा 15% सेयर भएको एउटा सेयर होल्डरले त्यो पैसा कहाँबाट ल्यायो भन्ने जिम्मेवारी रवि जतिको म एकदमै स्वच्छ मान्छे हुँ, पारदर्शी मान्छे हुँ भनेर भन्नेले जीबी राईले पनि पैसा कहाँबाट ल्याएर टेलिभिजन खोल्यो भनेर खोज्नुपर्छ कि पर्दैन?
ग्यालेक्सी हो, मैले त्यही कुरो भने। उहाँको के अरे जिम्मेवारीमा बसेर, जीबी राईको जिम्मेवारीमा बसेर अथवा जीबी राईसँग, जीबी राई र रवि लामिछाने त एक डुङ्गाका दुई के भन्छ चालकहरू, दुई पाइलटहरू, एक विमानका दुई पाइलटहरू जस्ता थिए।
हो हो हो, पाइलट र को पाइलट।
त्यसकारण जीबी राईले गरेका गलत क्रियाकलापहरू सञ्चारकर्मीको नाताले पनि रवि लामिछानेले मलाई जानकारी थिएन भन्ने छुट छ? छुट पाउनुहुन्छ रविले? पाउनुहुन्न। सबैका गल्ती कमजोरीहरू औँल्याउने रवि लामिछानेले आफैसँग गर्दन जोडिएको जीबी राईको गल्ती कमजोरी औँल्याउन किन नसक्या त्यो बेला? एक। अर्को कुरो, कैलाश सिरोहियाको छोराको गाडी दुर्घटनाको प्रकरण उहाँले जो बाहिर सार्वजनिक गर्नुभएको थियो, त्यो प्रकरणमै यदि हामी प्रवेश गर्ने हो भने उहाँले सञ्चारकर्ममै रहँदाखेरि भएको दुर्घटना रहेछ नि त त्यो त।
हो,
सञ्चार क्षेत्रमा काम गर्दाखेरि त्यसलाई बाहिर किन नल्याएको?
त्यति मात्रै किन उहाँ त राज्यको नियम कानुन गराउने ठाउँ गृहमन्त्रीको 33 दिन गृहमन्त्री हुनुभयो उहाँ।
अर्को गृहमन्त्रीको हैसियतमा बसे, गृहमन्त्रीको रूपमा कार्यरत रहँदाखेरि उहाँले त्यसलाई कारवाहीको दायरामा किन तान्न नसके?
हो।
भनेपछि उहाँले पनि सञ्चारकर्मीलाई राहत दिएर सञ्चारकर्मीहरूका गलत क्रियाकलापहरूलाई, अपराधजन्य गतिविधिहरूलाई छुट दिएर अगाडि बढ्न खोज्नु भएको त देखियो नि त गृहमन्त्रीको हैसियतमा रहेकै बेला पनि। कैलाश सिरोहियाको छोरालाई त त्यति बेलै समात्नु पर्थ्यो जति बेला उहाँ गृहमन्त्री हुनुहुन्थ्यो।
उहाँले प्रेस काउन्सिललाई, उहाँ हिजो पत्रकार हुँदाखेरि पनि प्रेस काउन्सिलसँग उहाँको टसल जहिलेसुकै परिरहन्थ्यो, उहाँले स्वीकारै गर्नुहुन्थेन, एउटा राज्यको अङ्गलाई प्रेस काउन्सिललाई स्वीकार्नुहुन्थ्यो, त्यो रेकर्डेड पनि छ उहाँले नस्वीकारेको कुरा। आज पनि उहाँ प्रेस काउन्सिलको माध्यमबाट जसरी अघि तपाईँले भन्नुभयो यहाँबाट जानु पर्थ्यो, आफू भिक्टिम हो भने भिक्टिम गर्न पाइँदैन कोही पनि नेताहरूको मिडिया प्रयोग गरेर, त्यो हामी संयमित छौँ, हामीलाई जानकार छौँ। तर उहाँ अहिले पनि प्रेस काउन्सिल मार्फत किन जान्नुहुन्न? उहाँको नियतमै खोट छ त्यसो भए।
अब किन जानुहुन्न उहाँको सवाल भयो, मैले भन्ने कुरा भएन। नागरिकता प्रकरणमा जब उहाँलाई प्रेस काउन्सिलले प्रश्न उठायो, त्यो बेला प्रेस काउन्सिलले प्रश्न उठाइसकेपछि उहाँले नागरिकता प्रकरणमा पनि जवाब दिनु पर्थ्यो। मैले त त्यो बेला प्रेस काउन्सिलको नागरिकताबारे छानबिन गर्ने अधिकार क्षेत्र होइन भनेर कुरा त उठाएकै हो, किनभने आफ्नो क्षेत्राधिकार पनि हेर्नुपर्छ प्रेस काउन्सिलले। अहिले समाचारको प्रकरण आइरहेको छ, कान्तिपुर र एउटा दलको अध्यक्ष एउटा सांसदको बिचमा द्वन्द्व आइरहेछ, प्रेस काउन्सिलले प्रश्न उठाउनुपर्छ, प्रेस काउन्सिलले हस्तक्षेप पनि गर्न सक्नुपर्छ। यदि कान्तिपुर दैनिकले गलत समाचार प्रसारण गरेछ, प्रकाशन गरेछ भनेपछि त्यसमा प्रेस काउन्सिलले चासो पनि देखाउनुपर्छ। म स्वयं एउटा तपाईँलाई सन्दर्भ दिइहालौँ। मेरो अनलाइनमा एउटा राससको समाचार आयो, राससको समाचार मेरो अनलाइनमा धारणा न्युज.कममा गयो अनि राससले प्रेस काउन्सिलमा उजुरी गरेछ। गजबको इन्ट्रेस्टिङ छ यो।
राससले प्रेस काउन्सिलमा उजुरी गरेछ अनि प्रेस काउन्सिलले मलाई पत्राचार गर्यो। राससमा प्रकाशित समाचार तपाईँको अनलाइनमा प्रकाशित भएको कुरो राससले आपत्ति जनाएको छ, यसमा तपाईँको भन्नु के छ, 3 दिनभित्र स्पष्टीकरण दिनुहोला। प्रेस काउन्सिलले पत्र लेख्यो अनि 3 दिनभित्र होइन, मैले 2 घन्टाभित्रै प्रेस काउन्सिललाई जवाब पठाइदिएँ। राससको समाचार तलबाट राससबाट भनेर पनि लेखिया छ।
स्रोत उल्लेख गर्नुभयो।
स्रोत उल्लेख गरेर समाचार प्रकाशन गर्न पाइन्न भन्ने नेपालमा कानुन छ र कि त्यो कानुन देखाउनु पर्यो प्रेस काउन्सिलले मलाई? संसारमा कुनै पनि प्रेसमा नभएको कानुन हो यो, छ त? स्रोत उल्लेख गरिसकेपछि त्यो समाचार त संसारमै प्रकाशित भएको पनि साभार गर्न पाइन्छ त? राससबाट भनेर समाचार प्रकाशन गर्न पाइँदैन। त्यस्तो पनि समाचार संस्था हुन्छ, त्यो पनि सरकारी समाचार संस्था। अनि त्यो समाचार संस्थाले प्रेस काउन्सिलमा उजुरी गर्यो भन्दैमा त्यसलाई सम्बोधन गरेर पत्राचार गर्न हुन्छ प्रेस काउन्सिल जस्तो निकायले? त्यहाँ कानुनी सल्लाहकारहरू छैनन्? म त कानुन पढे व्यक्ति पनि हो नि त।
हो।
त्यसकारण प्रेस काउन्सिलको अधिकार क्षेत्र के हो? कुनै व्यक्तिको अथवा रवि लामिछानेको नागरिकतामा चासो देखाएको थियो प्रेस काउन्सिलले कुनै दिन, तर यहाँ
अहिले यसमा देखाउनुपर्छ,
स्रोत उल्लेख गरेर प्रकाशित समाचारमा चासो देखाइरहेको छ प्रेस काउन्सिलले। कान्तिपुर पब्लिकेसनमा यदि गलत समाचार प्रकाशन भएको छ भने देखाउनुपर्छ,
कान्तिपुरलाई स्पष्टीकरण सोध्नुपर्छ र
होइन? यदि गलत प्रकाशन भएको छ भने गलत हो कि होइन भन्ने कुरो त विवाद आइसकेपछि छानबिन त गर्न तत्परता देखाउनु पर्यो नि त। प्रेस काउन्सिलको काम के हो त? अर्को कुरो, रवि लामिछानेले नै उजुरी गरेपछि छानबिन गर्नुपर्ने पनि हो।
रवि आफै पनि जानु पर्थ्यो नि त, भिक्टिम हो भने त।
रविले उजुरी गरिसकेपछि छानबिन गर्ने कि नगर्ने त्यो पनि ख्याल गर्नु पर्यो। कुनै व्यक्तिले उजुरी गर्दैमा सम्बन्धित, अब जस्तो रवि लामिछानेले कान्तिपुर विरुद्ध उजुरी गरे, रविको उजुरी ठिक हो कि होइन भन्ने कुरो नि त छानबिन गर्नु पर्यो नि त, हो कि होइन?
दर्ता गर्न लायक हो कि होइन यो विषय?
जस्तो राससले मेरा विरुद्धमा उजुरी गर्यो, दर्ता गर्न लायक हो कि होइन?
हो हो,
स्रोत उल्लेख गरेर समाचार प्रकाशन गर्न पाइन्छ पाइन्न? पाइन्छ पाइन्न? बुझ्नु पर्यो नि त प्रेस काउन्सिलले।
त्यो त दर्ता गर्न योग्य विषय नै छैन भनेर त्यसले रिजेक्ट हान्नु पर्थ्यो विषय त्यो।
रिजेक्ट हान्नु पर्थ्यो,
जसरी अदालतमा रिट सिट हाल्ने बेलामा रिट हाल्न योग्य विषय हो कि
त्यो प्रेस काउन्सिलले गरेन। अझ अहिले भन्नुहुन्छ भने अदालतमा जो दर्ता गरियो अदालतले पनि
खारेज गर्नुपर्थ्यो त्यो विषय, प्रेस काउन्सिल जानुहोस् भनेर भन्नु पर्थ्यो।
खारेज होइन, त्यसलाई बिल्कुल दरपिट गरेर पठाइदिनु पर्थ्यो। प्रक्रियागत ढङ्गले आऊ,
रवि लामिछानेले अदालतमा मुद्दा दर्ता गर्न गएको त्यो मुद्दा अदालतले दरपिट गरेर पठाइदिनु पर्थ्यो।
दरपिट गरेर पठाउनु पर्ने हो।
कहाँ पठाउनु पर्ने,
दरपिट गरेर रवि लामिछानेलाई फिर्ता गर्नुपर्ने हो।
कहाँ जा भन्नु
प्रक्रियागत तरिकाले आउनुहोस्।
भनेको उही प्रेस काउन्सिल थ्रु आउनुहोस्।
मुख्य कुरा त सबभन्दा समाचारबाट पीडित व्यक्तिको सबभन्दा पहिलो कर्तव्य मैले भनिहालेँ अघि पनि, सम्बन्धित समाचार संस्थामा खण्डन पठाउने। खण्डन प्रकाशन भएन भने त्यो खण्डनसहित प्रेस काउन्सिलमा उजुरी दर्ता गर्ने। प्रेस काउन्सिलले सम्बन्धित समाचार संस्थालाई पत्राचार गर्छ, तपाईँले खण्डन गर्नुपर्ने समाचार खण्डन नगर्नु भएको उजुरी आयो, यस सम्बन्धमा के भएको हो बुझ्नुहोला, अथवा खण्डन गर्न पर्ने भए खण्डन गरिदिनु होला भनेर पठाउनु पर्यो। सके त प्रेस काउन्सिलले छानबिन पनि गर्नु पर्यो, समाचारमा सत्यता कति छ त्यो बुझ्नु पर्यो, अनि समाचार संस्थालाई पठाउनु पर्यो, खण्डन गरिदिनुहोस्, यो समाचार गलत देखियो भनेर पठाउनु पर्यो। त्यसपछि ती सबै सामग्रीहरू लगेर पीडित व्यक्ति अथवा रवि लामिछानेजी अदालतमा जानुपर्ने हो। प्रक्रिया यो, कानुनी प्रक्रिया यो, कानुनी प्रक्रिया अवलम्बन गरिएको छैन।
नियमअनुसार। रवि लामिछानेले कतिपयले के कानुनकै बेत्तासँग मैले केही व्यक्तिहरूसँग कुराकानी पनि गरिरहेको थिएँ कि रवि लामिछाने यो सहकारी प्रकरणमा उनी फस्दैछन्। अघि तपाईँले पनि नैतिकताको प्रश्न उठाइहाल्नुभयो, कानुन रूपमै पनि रवि लामिछाने यो सहकारी विषयमा फस्दैछन् र उनी सम्भावित त्यो कारवाहीबाट बच्नलाई अदालतमा मुद्दा झुन्ड्याएर अदालतमा विचाराधीन मुद्दालाई चाहिँ तलमाथि गर्न पाइँदैन भन्ने खालको जानी बुझिकन योजनाबद्ध तरिकाले रवि लामिछाने प्रेस काउन्सिलको बाटो छोडेर अदालततर्फ लागे भनेर भन्नेहरू पनि मान्छेहरू छन्। त्यो तपाईँ कानुनको जानकार पनि हो, त्यो यसको के छ यसको स्थिति चाहिँ?
होइन, कानुनी रूपमा अब त्यो मैले छानबिन गरेको छैन। अब त्यो विषयमा सम्बन्धित जिम्मेवार निकायले छानबिन गर्ने कुरा हो। रवि लामिछानेको सहकारी र ग्यालेक्सी 4K टेलिभिजनको सम्बन्धमा कानुनी रूपमा फँसेका छन् कि छैनन् मैले जानकारी लिन पाएको छैन। त्यो जानकारी नभएको विषयमा बोलिहाल्नु त्यति उपयुक्त हुँदैन। तर नैतिक रूपमा रवि लामिछानेजी बाँधिनुहुन्छ। नैतिक जिम्मेवारी पनि महत्त्वपूर्ण कुरा हो के, मैले त्यो त भनिसकेँ नि। कानुनीभन्दा ठुलो यहाँ नैतिक जिम्मेवारीको कुरा हो।
अहिले अदालतमा जसरी मुद्दा लगेर जानुभएको छ त्यसले भोलि कथम कदाचित उहाँको कानुनी संलग्नता देखियो भने त्योबाट कारबाहीबाट बच्नको लागि यो अहिलेको त्यो मुद्दा हालाइले काहीँ न काहीँ रवि लामिछानेलाई केही फाइदा पुग्न सक्छ अथवा डिले गर्ने के गर्ने?
त्यति सजिलो मैले देख्दैन। उहाँ मुद्दामा गइसकेका हुनाले सम्भवतः आफ्नो कानुनी संलग्नता छैन भन्ने कुरो पुष्टि गर्नलाई आफू विरुद्ध भइरहेको जो प्रचार हो, उहाँले दुष्प्रचार भनिराख्नु भएको छ यसलाई, त्यो प्रचार मिथ्या हो, गलत हो भन्ने प्रमाणित गर्नको लागि पनि यो एउटा के भन्ने छोटकरी बाटो, फास्ट ट्र्याक भन्छ नि, फास्ट ट्र्याक माध्यमबाट जान खोज्नु भएको जस्तो पनि लाग्छ। उहाँले खण्डन प्रक्रियाबाट गएको भए पनि त्यो एउटा सञ्चार क्षेत्रसँग सुमधुर सम्बन्धको प्रक्रिया पनि देखिन्थ्यो, उहाँको लागि राम्रै फाइदा गर्थ्यो जस्तो लाग्छ मलाई।
हो हो हो
सञ्चारकर्मीहरूबाट कुनै आपत्तिजनक काम भएको छ भनेपछि राजनीतिक व्यक्तित्व बनिसकेपछि, कानुन निर्माताको हैसियतमा गइसकेपछि, शासकीय प्रणालीमा आफू प्रवेश गरिसकेपछि त्यस्तो व्यक्तिले सञ्चार क्षेत्रलाई एउटा आफू मातहतको क्षेत्र सम्झेर चाहिँ त्यससँग सहकार्यको गतिविधि ढोका खुला राखेर अगाडि बढ्नुपर्ने हो।
हो, ढोका खुल्लै राख्नु पर्थ्यो उहाँले।
उहाँले मुद्दा मामिलामै गइसकेपछि द्वन्द्व सृजना गर्न खोजेको रूपमा बुझिन्छ।
अब यो मुद्दाको निरूपण चाहिँ कसरी हुने देख्नुहुन्छ? जस्तो उहाँले क्षतिपूर्तिको दाबी गर्नुभएको छ, रु 150 रुपियाँ क्षतिपूर्तिको दाबी गर्नुभएको छ होइन, तपाईँको यो 151को दाबी गर्नुभएको छ।
151 हो।
अब यो यसको निरूपण चाहिँ के हुन्छ, अदालती प्रक्रिया चाहिँ के हुन्छ खासमा? कान्तिपुर कसरी प्रस्तुत होला, रवि लामिछानेजी कसरी प्रस्तुत हुनुहोला, के हुन्छ यसको?
होइन, अब अदालतमा मुद्दा पुगिसकेपछि अदालतले अब रवि लामिछाने र सहकारीको सम्बन्ध अथवा ग्यालेक्सी 4K television र रवि लामिछानेको सम्बन्ध, रवि लामिछाने र सहकारीको सम्बन्ध, रवि लामिछाने र जीबी राईको सम्बन्ध, पक्कै पनि यी विषयमा अदालतको छानबिन प्रक्रिया अगाडि बढ्छ। अब अदालतमा गइसकेपछि अदालतले आफ्नो छानबिन प्रक्रियाबाट रवि लामिछानेको निर्दोषिता अथवा दोष के छ यही कुरो खोजी गर्ने हो। यदि निर्दोषिता देखियो भनेपछि कान्तिपुरलाई त्यही भन्ने हो, फेरि पनि उसले खण्डन गर्नुहोस्, अरू त भन्ने ठाउँ नै छैन। खण्डन गर्नुपर्ने परिस्थितिको समाचार छ भने समाचार जान्छ कहिलेकाहीँ। त्यो रवि लामिछानेले सबभन्दा बुझ्नुपर्ने पाटो हो। रवि लामिछाने जस्तो सञ्चार क्षेत्रमा लामो समयसम्म काम गरेर बिताएको मान्छे आफूले टेलिभिजनमा प्रस्तुति गर्ने क्रममा कतिपय समाचारहरू गलत पनि प्रसारण भएका होलान्, उहाँले पनि महसुस गर्नुभएको होला।
हो।
प्रकाशन हुन्छन्, गलत समाचार पनि हुन जान्छन्। समाचारहरूको सबै कुरो आइसकेको समाचार छानबिनै गर्ने, त्यसको तथ्यभित्र पुग्न नसकिएको पनि हुनसक्छ। यदि तथ्यभित्र पुग्न नसकिएको समाचार प्रकाशन प्रसारण भएको छ भने बाध्यतासाथ सम्बन्धित सञ्चार माध्यम खण्डन गर्न पुग्छ। त्यही खण्डन गराउनको लागि नै यो खण्डनको प्रक्रिया पनि सञ्चार क्षेत्रमा लागू गरिएको छ। कानुनी अधिकारको रूपमा सम्बन्धित पीडित व्यक्तिले खण्डन गराउने पहिलो अधिकार सम्बन्धित पीडित व्यक्तिको रहन्छ। यो कानुनमै व्यवस्था गरिएको छ। तर रवि लामिछानेले गलत बाटो अपनाउनु भयो, फास्ट ट्र्याकको बाटो उहाँको लागि शोभनीय होइन भन्छु म।
पछिल्लो समय उहाँ म माथि राजनीतिक रूपमा षड्यन्त्र भयो भने जस्तो टिका टिप्पणीहरू गरेको तपाईँको स्वास्थ्यले कति साथ दियो? पछिल्ला समय उहाँका स्टाटस र उहाँका सार्वजनिक मञ्चमा दिइरहेका अभिव्यक्ति, चाहे अस्ति राज्य व्यवस्था सुशासन समितिमा उहाँ आफैले दिएको अभिव्यक्तिलाई पनि हेर्ने हो भने आफै भित्र कता कता रवि लामिछाने डराएको जस्तो, म माथि षड्यन्त्र भइरहेछ भने जस्तो पनि सुन्न सकिन्छ। कतै यस्तै यस्तै हिजोका यस्तै सहकारी केस अथवा अरू धेरै केसहरूमा म फस्दैछु भन्ने उहाँलाई लाग्या जस्तो त उहाँको अभिव्यक्तिबाट तपाईँलाई लागेको छैन त्यस्तो सुन्दाखेरि?
यो प्रचण्ड र केपी ओलीका जस्तै कुरा हो नि।
गणतन्त्र विरुद्ध षड्यन्त्र भइरहेछ भन्छन् नि केपी ओली र शेरबहादुर प्रचण्डले। गणतन्त्र विरुद्ध षड्यन्त्र कसले गरेछ? यदि गणतन्त्र विरुद्ध सबैभन्दा ठुलो षड्यन्त्र कसैले गरेछ भने शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड, अझ इन्क्लुडिङ माधव नेपाल, यी चारजनाले गरेका छन्। गणतन्त्रलाई उनीहरूले कता लाँदैछन् भन्नुहोस् त? यही हो गणतन्त्र, यही हो लोकतन्त्र। यस्तैलाई भनिन्छ लोकतन्त्र र गणतन्त्र। नेतातन्त्रको रूपमा रूपान्तरित गरिरहेछन् उनीहरूले। चारजना नेता बसे, चारजना नेता बसेर निर्णय गरे। यही हो जनताको तन्त्र। जनताको भावना के छ सोच्नु पर्यो नि, बुझ्नु पर्यो नि त यो कुरा। जनताको भावना बुझ्ने कि नबुझ्ने? जनताको भावनै नबुझ्ने अनि चारजना। राजतन्त्रभन्दा भिन्नता के भयो बाबा? राजतन्त्रमा राजाका वरिपरि दुई चारजना बसेका हुन्थे, उनीहरूले एउटा नीति बनाउँथे।
त्यसैलाई कानुन रूप दियो, शासन गर्यो।
राजतन्त्र त्यही थियो, राजतन्त्र त्यही थियो, हो राजतन्त्र त्यही थियो। त्यही कारणले हामीले सामन्ततन्त्र भन्यौँ त्यसलाई, सामन्तवाद भन्यौँ त्यसलाई। त्यो सामन्तवादलाई उल्टाइयो, त्यसलाई निस्तेज गरियो, त्यसको विकल्प खोजियो, ठुलो आन्दोलन भयो, ठुलो रक्तपात भयो, ठुलो बलिदानी भयो। त्यो ठुलो बलिदानीपछि प्राप्त भएको उपलब्धि हो गणतन्त्र। तर यो गणतन्त्र यिनै चारजना नेताहरूको तन्त्र बनाउनको निम्ति आएको परिवर्तन हो यो। त्यसकारण प्रचण्डहरूको जो रोइलो हुन्छ त्यस्तै ठ्याक्कै रवि लामिछाने रुन थाल्नुभयो। अब मेरा विरुद्ध षड्यन्त्र भइरहेछ। के षड्यन्त्र?
म माथि प्रतिशोध साधेर तपाईँले जेल पनि हाल्न सक्नुहुन्छ भन्नुहुन्छ क्या?
कसले षड्यन्त्र गर्यो? रवि लामिछानेले जनता विरुद्ध कत्रो षड्यन्त्र गर्दै हुनुहुन्छ भन्ने कुरा रवि लामिछानेले ऐना अगाडि राखेर आफूलाई हेर्नु पर्यो पहिले।
अस्ति भन्नुभयो उहाँले।
तनहुँमा स्वर्णिम वाग्लेलाई उम्मेदवार बनाइरहँदा स्वर्णिम वाग्ले को हो भन्ने कुरो सोच्दै नसोचेर उम्मेदवार बनाउँदा जनताप्रति कत्रो गद्दारी गर्नुभयो रवि लामिछानेले। सोच्नु भएको छ त्यो?
कत्रो षड्यन्त्र भयो।
कत्रो घात गर्नुभयो। म जस्तो एमसिसीको विरोध गर्ने व्यक्ति सम्भवतः मभन्दा पहिले कोही पनि निस्केको थिएन। अहिले पनि युट्युबमा उहाँको बोली सुन्न सकिन्छ। भन्नु आएन, कुर्लिनु भएको थियो।
हो।
स्वर्णिम वाग्ले के हो नि? एमसिसीको विरोधी हो। एमसिसीको विरोध नगरौँ। नेपालमा आएको जो एमसिसी सम्झौता हो त्यो एमसिसी सम्झौताले नेपाललाई कहाँ पुर्याइरहेको छ? स्वर्णिम वाग्ले त्यो एमसिसी सम्झौताको पूर्ण रूपमा प्रवक्ताको रूपमा आफूलाई प्रस्तुत गरे हो कि होइन? त्यो व्यक्तिलाई रवि लामिछानेले टिकट दिएर संसदमा आफ्नो पार्टीको तर्फबाट प्रवेश गराउनु भयो र आफ्नो पार्टीमा दोस्रो वरीयताको नेताको रूपमा अहिले सम्मान गर्नुभएको छ।
अहिले तपाईँले ठिकै प्रसङ्गमा आउनुभयो।
पख्नुहोस्, म टुङ्ग्याउँछु। जनताप्रति धोका हो कि होइन यो? गद्दारी हो कि होइन यो? रवि लामिछानेले जनताप्रति गरेको गद्दारी हो।
अहिले कतिपयले रवि लामिछाने डराउनुको कारण चाहिँ पार्टीभित्र त्यो स्वर्णिम वाग्लेको छायाले पनि रवि लामिछाने डराइरहेछन् भनेर भन्नेहरू पनि छँदैछन् मान्छेहरू।
अनि स्वर्णिम वाग्लेको कब्जामा पुर्याइसक्नु भएको छ उहाँले पार्टीलाई। पार्टीभित्र
राष्ट्रिय स्वतन्त्र पार्टी स्वर्णिम वाग्लेको कब्जामा छ।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछानेका भन्दा स्वर्णिम वाग्लेका हिमायतीहरू अब बढ्छन्। किनभने स्वर्णिम वाग्ले, मैले भनिहालेँ, एमसिसी सम्झौताका कट्टर हिमायती भएका हुनाले कि त रवि लामिछाने पनि त्यही गोटीबाट परिचालित भएको पुष्टि हुनु पर्यो। अझै पुष्टि भएको छैन। त्यो पुष्टि नभएको हुनाले रवि लामिछानेलाई भन्दा त्यो शक्ति केन्द्रले स्वर्णिम वाग्लेलाई प्रयोग गर्न खोज्छ।
त्यो शक्ति केन्द्रको एउटा हुँदै भयो, अर्को रवि लामिछानेका हिजोका ती विभिन्न यस्तै सहकारी केस जस्ता जसले आइरहेको छ, यसले त रवि लामिछानेको इमेजलाई स्खलित गराइरहेको छ, राजनीतिक स्खलित गराएर।
निश्चित रूपमा,
स्वर्णिम वाग्लेको त त्यस्तो क्लियर कट देखिने यो एमसिसी जस्तो बाहेक त छैन।
निश्चित रूपमा एमसिसी बाहेक अरू कुनै कोणबाट रवि लामिछाने स्खलित, स्वर्णिम वाग्ले स्खलित भएका छैनन्।
उनीसँग राजनीतिक अनुभव छ, रिलेसन छँदैछ।
निश्चित रूपमा छ। आर्थिक क्षेत्रको राम्रो अनुभव पनि छ। विज्ञ हुन्, आर्थिक विज्ञको रूपमा एउटा परिचय पनि स्थापित गरिसकेका छन् उनले। त्यसकारण उनको राम्रो पक्ष छ। तर जतिसुकै राम्रो पक्ष हुँदा हुँदै पनि उनले आफूलाई जुन रूपमा एउटा विवादित व्यक्तित्व बनाएका छन्, उनले त्यो विवादित व्यक्तिसँग गर्दन जोड्दाखेरि रवि लामिछानेको व्यक्तित्व कहाँ गइरहेछ त?
ह्रास हुँदै गयो झन्।
यो रवि लामिछानेले जनताप्रति गरेको गद्दारी हो कि होइन? जनतालाई दिएको धोका हो कि होइन? अनि मेरो राजनीतिक करियरमाथि चाहिँ धोका दिन खोजिएको छ भनेर रवि लामिछानेले बोले सुहाउँछ? सुहाउँदैन, कदापि सुहाउँदैन। रवि लामिछानेले तपाईँको सञ्चार क्षेत्रमा काम गर्दाखेरि ग्रेटर नेपालको नक्सा सजाएर राख्नु भएको थियो। त नागरिकता विधेयक प्रकरणमा किन चुइक्क बोल्नुहुन्न सांसद भइसकेपछि? नागरिकता विधेयक जो पारित भयो, त्यो नागरिकता विधेयकलाई जो कार्यान्वयनमा लगिएको छ, त्यो कार्यान्वयनमा लग्ने क्रममा विदेशी नागरिकहरूलाई नागरिक बनाउन खोजियो कि खोजिएन? हिजो 62-63को परिवर्तन लगत्तै 40 लाख विदेशी नागरिकहरूलाई नागरिकता दिइयो कि दिएन? यी व्यथिति विकृतिहरूको विरोध गरे हो नि त रवि लामिछानेले सञ्चार क्षेत्रबाट। अहिले राजनीतिक मैदानमा गइसकेपछि यी विषयहरू किन ओझेलमा परे, किन बोल्न छोडियो? त्यत्रो एनसेलको घटना भयो। एनसेलको घटना भइसकेपछि एनसेल सञ्चालक आजियाटाको मुलुक मलेसियामा लामो समय गएर बस्नुभयो रवि लामिछाने। त्यहाँ पुगेर आजियाटालाई भेट्नुभयो कि भेट्नु भएन? के हो त एनसेल प्रकरण, किन बोल्नुहुन्न? त्यसपछि एनसेलको लेनदेन भएको ठाउँमा जानुभयो उहाँ, सेयर खरिद बिक्री भएको ठाउँ लन्डनमा, बेलायतमा जानुभयो।
बेलायत।
किन जानुभयो त्यहाँ? त्यसपछि दुबईमा पुग्नुभयो फेरि,
दुबई ट्रान्जेक्सनल हब अहिले दलालहरूको।
अनि किन जानुभयो त्यहाँ? आफूलाई विवादित बनाउने। अब यी भ्रमण मलेसिया कसले पठाएको? जनताले पठाए। बेलायत कसले पठाएको? जनताले पठाए।
पार्टीको काम सङ्गठन विस्तारमा गएको भन्नुहुन्छ उहाँहरू।
दुबई कसले पठाएको? अब त्यो भन्न जे पनि भने हुन्छ, तर विवादित काम गर्नुभयो। देशभित्रको गतिविधि जोडिएको छ बेलायतसँग, एनसेल प्रकरण जोडिएको छ मलेसियासँग, एनसेल प्रकरण जोडिएको छ बेलायतसँग, एनसेल प्रकरण जोडिएको छ दुबईसँग, सिङ्गापुरसँग।
समय पनि ठिकै भएन होइन?
यी मुलुकहरूमा पुगिसकेपछि ती गतिविधिहरू बारेमा पार्टीको दृष्टिकोण के हो, रवि लामिछानेको दृष्टिकोण के हो, आउनु पर्दैन। त्यत्रो काण्ड विदेशी लगानीकर्ताहरूलाई भड्काउने एउटा दुराशय त्यसमा देखिएको छ आजियाटा कम्पनीको।
हो,
आजियाटाले जुन व्यक्तिलाई प्रवेश गराएर छोडेको छ, के सुशील
सतीशलाल आचार्य।
सतीशलाल आचार्य, सतीशलाल आचार्य, उसको दुराशय त्यहाँ देखिएको छ। र राज्य सञ्चालकहरू प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा सतीशलाल आचार्यसँग घनिष्ठ सम्बन्ध भएका र उसको घरमा सिङ्गापुरमा गएर बसुट गरेका र खानपान गरेका, रात बिताएका,
प्रधानमन्त्रीकै स्वीकारोक्ति आयो यो विषय त।
दवा दारू समेत जिउनार गरेका यी व्यक्तिहरूको समेत सम्बन्ध भएको छ। राज्य लुट्नेहरूको यो गतिविधिप्रति रवि लामिछानेको खबरदारी खोइ? किन चुप छन् रवि लामिछाने? किन बोल्दैनन् रवि लामिछाने? यो रवि लामिछानेलाई जनताले बाध्य बनाएको हो, यो जनताप्रतिको धोका हो।
हस्, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। कति मिनट गएर आत्तिनु भयो?
रछ त ब्याट्री सिद्धियो भन्थ्यो त, के के भन्छ?